आज मिति 2082 जेठ 12 गते सोमबार साँझ ठिक 6 बजे हजुरहरू राष्ट्रिय वाणिज्य बैंकको आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यो सक्सेस एकाडेमीले आजबाट सञ्चालन गरेको राष्ट्रिय वाणिज्य बैंकको प्री टेस्टको टपिक वाइज प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आजको यो क्लास चाहिँ तपाईहरुको डे 1 क्लास हो, टपिक वाइज प्र्याक्टिस सेसनको डे 1 क्लास हो। त्यस कारणले गर्दा मैले थोरै तपाईलाई चाहिँ प्री टेस्टको सिलेबस कस्तो छ त्यो तपाई समक्ष सेयर गर्नेछु अनि तपाईलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजानेछु। अब यो राष्ट्रिय वाणिज्य बैंकको चौथो तहमा छ यो प्री टेस्ट है। पाँचौं तहका विद्यार्थीले प्री टेस्ट एक्जाम दिनु पर्दैन है। जस्ट तपाई 12 पास हुनुहुन्छ भने तपाईले चौथो तहमा फर्म भर्न सक्नुभयो। 12 पास तपाई जुनसुकै सब्जेक्टबाट पास गरे पनि 12 पास गर्नुभएको छ भने तपाई चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चौथो लेभलका लागि चाहिँ क्वालिफाइड हुनुहुन्छ है। जुनसुकै सब्जेक्ट, चाहे तपाईले म्यानेजमेन्टबाट 12 पास गर्नुहोस्, चाहे तपाई साइन्सबाट 12 पास गर्नुहोस्, चाहे तपाई एजुकेसनबाट 12 पास गर्नुहोस्, चाहे तपाई मानविकी अर्थात् ह्युमेनिटिजबाट चाहिँ 12 पास गर्नुहोस्, जुनसुकै सब्जेक्टबाट पनि तपाई 12 पास हुनुहुन्छ भने तपाईलाई चाहिँ राष्ट्रिय वाणिज्य बैंकले लिन्छ चौथो लेभलका लागि है। चौथो लेभलका लागि तपाई 12 पास चाहिँ गरेको हुनु पर्यो। अब तपाईको सिलेबसलाई हेर्दै गर्दा प्री टेस्टको 100 मार्क्सको सिलेबस छ हेर्नुहोस्। यसमा पास हुनका लागि तपाईले चाहिँ 40 मार्क्स लिनु पर्यो यदि तपाई चाहिँ क्लास जोइन गर्ने हो। राष्ट्रिय वाणिज्य बैंकको 2082 अब आउने भ्याकेन्सी ओरिएन्टेड क्लासमा जोइन हुने हो है। रिटर्न प्री टेस्ट सबैको क्लासमा जोइन हुने हो भने यो नम्बरमा सम्पर्क गर्ने। अब यो सिलेबसलाई हेर्दै गर्दा तपाईहरुको चाहिँ जम्मा जम्मी 6वटा च्याप्टरबाट क्वेसन सोध्ने देखिन्छ। एउटा च्याप्टर ब्याङ्किङ, अर्को अकाउन्ट, म्यानेजमेन्ट, कम्प्युटर, म्याथ र जनरल नलेज भन्ने टपिकहरूबाट च्याप्टरहरूबाट चाहिँ तपाईहरुको क्वेसन सोध्ने देखिन्छ। अब ब्याङ्किङबाट तपाईहरुको सबैभन्दा धेरै क्वेसन सोध्छ, 30 मार्क्सको क्वेसन सोध्छ, 15वटा क्वेसन है, 15वटा क्वेसन ब्याङ्किङबाट सोध्छ तपाईलाई। अनि त्यस्तै गरी अकाउन्टबाट तपाईको चाहिँ 5वटा क्वेसन सोध्छ, 10 मार्क्स भयो। म्यानेजमेन्टबाट पनि 5वटा क्वेसन सोध्छ, 10 मार्क्स भयो। कम्प्युटरबाट पनि तपाईहरुको 5वटा क्वेसन सोध्छ, 10 मार्क्स भयो। म्याथबाट तपाईहरुको 10वटा क्वेसन सोध्छ, 20 मार्क्स भयो। जनरल नलेज भनेको तपाईको सामान्य ज्ञानबाट 10वटा क्वेसन सोध्छ, 20 मार्क्स भयो। यसरी तपाईको चाहिँ 100 मार्क्सको परीक्षा हुन्छ। यदि हजुर चाहिँ यो 100 मार्क्सको परीक्षामा पास हुन सक्नु भएन भने रिटर्नको एक्जाम दिन पाउनुहुन्न है। यो मार्क्स रिटर्नमा गएर जोडिँदैन, तर पास त अनिवार्य रूपमा हुनैपर्छ, बुझ्नुभयो नि। यो 100 मार्क्सको परीक्षामा तपाई पास हुन सक्नु भएन भने रिटर्नमा तपाई जान पाउनुहुन्न। अब कतिलाई लाग्ला म पहिला प्री टेस्ट पास गर्छु अनि रिटर्नको तयारी गर्नु पर्ला, त्यो गर्नुभयो भने तपाईले गर्नु पर्ला मात्रै हुन्छ, नाम निकाल्ने हुँदैन। तपाईको प्री टेस्ट एक्जाम भएको लगभग 1 महिना 30-35 दिनमा चाहिँ तपाईको रिटर्नको एक्जाम भइदिन्छ। तपाईले 200 मार्क्स 30-35 दिनमा पढ्नुभयो भने तपाईले सिलेबस मात्रै हेर्न पुग्छ। कम्तीमा पनि तपाईको यो 200 मार्क्सका लागि, यो 200 मार्क्सका लागि तपाईले चाहिँ कम्तीमा पनि 6 महिना जति क्लास लिएको हुनुपर्छ अथवा 6 महिना जति मेहनत गरेर पढेको हुनुपर्छ है, 6 महिना जति। त्यसैले गर्दा तपाईको अझै पनि केही ढिला भएको छैन, भ्याकेन्सी आइसकेको छैन। भ्याकेन्सी आइसकेपछि पनि तपाईको चाहिँ लगभग 5 देखि 6 महिनासम्म तपाईलाई पढ्ने टाइम दिन्छ लोकसेवा आयोगले। त्यस कारणले गर्दा अझैसम्म कतैबाट पनि क्लास जोइन गर्नु भएको छैन भने सक्सेस एकाडेमीको यो नम्बरमा सम्पर्क गर्नुहोस् अनि क्लास जोइन गर्नुहोला है। यति कुरा मैले तपाईहरूलाई जानकारी गराउन चाहे। तपाईले थ्योरीको क्लास राम्ररी पढ्न सक्नुभयो भने एमसिक्यू त त्यसै पनि पास हुन्छ हेर्नुहोस् है। थ्योरीको क्लास राम्ररी पढ्न सक्नुभयो भने एमसिक्यू त्यसै पनि पास हुन्छ। अब यो डे 1 क्लास भएको हुनाले गर्दा हामी ब्याङ्किङबाटै जान्छौँ। यो ब्याङ्किङ र ब्याङ्किङ एक्ट गरेर तपाईहरुको चाहिँ 30 मार्क्सको क्वेसन सोध्ने हो। यसमा पढ्नुपर्ने च्याप्टरहरू म तपाईलाई सेयर गरेँ। एउटा ब्याङ्किङ विकास र नेपालको ब्याङ्कको हालको अवस्था, ब्याङ्किङ इतिहास, ब्याङ्किङ विकासक्रमका कुराहरू राखेको छ पहिलोमा। अनि त्यस्तै गरी तपाईहरुको चाहिँ केन्द्रीय ब्याङ्क सम्बन्धी सामान्य जानकारी राखेको छ। अनि तेस्रोमा तपाईको चाहिँ तहगत ब्याङ्किङ प्रणाली, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान सबै तपाईको रिटर्नको सिलेबसमा पनि छ है। निक्षेपका प्रकार र परिचालन राखेको छ। अनि कर्जा वर्गीकरण अनि कर्जा नोक्सानी सम्बन्धी व्यवस्था राखेको छ। रेमिटान्स राखेको छ, भुक्तानीका साधनहरू राखेको छ सिलेबसमा। तपाईको सेयर डिबेन्चर ऋण पत्र राखेको छ, एमसिक्यूको सिलेबसमा पनि छ। यी धेरै तपाईको रिटर्नको सिलेबसमा पनि छन् है। यी धेरै कुराहरू तपाईको रिटर्नको सिलेबसमा पनि छन्। त्यस्तै गरी वाणिज्य ब्याङ्कका काम कर्तव्य र अधिकारहरू राखेको छ। त्यस्तै गरी नेपाल राष्ट्र बैंक ऐन 2058 राखेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 राखेको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 राखेको छ। यसरी 15वटा च्याप्टर चाहिँ तपाईँको ब्याङ्किङको टपिकमा राखेको छ। यो 15वटै च्याप्टर धेरै लगभग तपाईँको चाहिँ 12-13वटा च्याप्टर चाहिँ रिटर्नमा पनि छ। त्यसैले गर्दा तपाईँले रिटर्नको तयारी राम्ररी गर्न सक्नुभयो भने प्री टेस्ट त्यसै पनि पास हुन्छ है, त्यसै पनि पास हुन्छ। अब मैले तपाईँलाई चाहिँ ब्याङ्किङ इतिहास र ब्याङ्किङ विकासक्रम पहिलो च्याप्टरबाट प्र्याक्टिस गराउँछु। यो पहिलो च्याप्टर छ नि, पहिलो च्याप्टरबाट सबै च्याप्टरको टपिक वाइज प्र्याक्टिस सेसनका क्लासेसहरू हुन्छन्। तपाईँको चाहिँ हप्ताको सातै दिन वाणिज्य ब्याङ्कका विद्यार्थीहरूको मात्रै हुँदैन है। हामीले चाहिँ हामीसँग सबै ब्याङ्कका विद्यार्थीहरू भएको हुनाले गर्दा हप्तामा 2 दिन चाहिँ युट्युबबाट फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू हामीले सञ्चालन गर्छौँ। तपाईँको चाहिँ सोमबार है, सोमबार भनेको मन्डे र तपाईँको चाहिँ ट्युसडे मात्रै हुन्छ वाणिज्य ब्याङ्कहरूको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास, राष्ट्रिय वाणिज्य ब्याङ्कको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास। अब तपाईँले चाहिँ क्लास नै जोइन गर्नुभयो भने सातैको सातै दिन पढ्न पाउनुभयो, रिटर्न एमसिक्यू सबै पढ्न पाउनुभयो, 1.5-2 घन्टाको क्लास पढ्न पाउनुभयो। अब युट्युबको मात्रै क्लास हेर्ने हो भने तपाईँको प्री टेस्टको मात्रै हुन्छ। प्री टेस्टको मात्रै पनि तपाईँको चाहिँ हप्तामा 2 दिन मन्डे र ट्युसडे साँझ 6 देखि 6:30 बजेको क्लासमा बसेर प्र्याक्टिस गर्नुहोला भन्दै अब मैले तपाईँलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजानेछु। आजको पहिलो प्रश्नले के भन्दैछ भने
ब्याङ्क भन्ने शब्द तल दिएका मध्ये कुन भाषाको कुन शब्दबाट विकास भएको मानिन्छ भन्ने प्रश्न। हेर्नुहोस् त, ब्याङ्क भन्ने शब्द तल दिएका मध्ये कुन भाषाको कुन शब्दबाट विकास भएको मानिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला, अरेबियन भाषाको ब्याङ्कको, इटालियन भाषाको ब्याङ्कको, अनि त्यस्तै गरी इटालियन भाषाको ब्याङ्कको। तपाईँको चाहिँ यो ब्याङ्कको र यो ब्याङ्ककोमा फरक छ हेर्नुहोस्। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ अरेबियन भाषाको ब्याङ्कको है, यो ब्याङ्कको र यो ब्याङ्कमा पनि फरक छ, यो ब्याङ्कको र यो ब्याङ्ककोमा पनि फरक छ। ल भन्नुहोस्, ब्याङ्क भन्ने शब्द तल दिएका मध्ये कुन भाषाको कुन शब्दबाट विकास भएको मानिन्छ? कुन चाहिँ राइट आन्सर हुन सक्ला यस क्वेसनको? यस क्वेसनको राइट आन्सर कुन चाहिँ हुन सक्ला? अप्सन बी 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 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। इटालियन भाषाको BANCO है, BANCO, BANCO कुन भाषाको? इटालियन भाषाको। यो चाहिँ शब्दबाट विकास भएको मानिन्छ, अर्थात् विकास भएकै थियो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्नले के भन्दैछ भने, दोस्रो प्रश्नले के भन्दैछ भने तल दिएका मध्ये, हेर्नुहोस् त, तल दिएका मध्ये ब्याङ्कसँग सम्बन्धित कुन भनाइ ठिक छ भन्दैछ। ब्याङ्कसँग सम्बन्धित कुन भनाइ ठिक छ भन्दैछ। ब्याङ्कसँग सम्बन्धित कुन भनाइ ठिक छ? अप्सन ए हेर्नुहोला, पुँजीको अभाव हुने क्षेत्र अर्थात् डेफिसिट सेक्टरबाट रुपैयाँ पैसा सङ्कलन गर्ने र सरप्लस सेक्टरमा लगानी गर्ने संस्था नै ब्याङ्क हो भन्दैछ। अप्सन बीले सुन चाँदीको मात्र कारोबार गर्ने संस्था ब्याङ्क हो भन्दैछ। सीले धनीहरूसँग मात्र कारोबार गर्ने संस्था ब्याङ्क हो भन्दैछ भने अप्सन डीले सरप्लस सेक्टर जुन बचत गर्न चाहिरहेका हुन्छन् ती व्यक्तिहरूबाट पैसो निक्षेपको रूपमा सङ्कलन गर्ने र जसलाई पैसो चाहिएको हुन्छ डेफिसिट सेक्टर है, पैसाको अभाव भएको क्षेत्रमा लगानी गर्ने क्षेत्र नै, सेक्टर नै तपाईँको चाहिँ ब्याङ्क हो, संस्था नै ब्याङ्क हो भन्दैछ अप्सन डीले। अब अप्सन डी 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 भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ है। ब्याङ्क भनेको चाहिँ तपाईँको सरप्लस सेक्टरबाट चाहिँ पैसो सङ्कलन गर्ने अनि डेफिसिट सेक्टरलाई चाहिँ लगानी गर्ने संस्था नै ब्याङ्क हो। यसरी हजुरले बुझिसेला। त्यस्तै अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 3 ले हजुरको के भनिदिँदैछ, नेपालको पहिलो ब्याङ्क कुन चाहिँ हो भन्दैछ। अप्सनहरू हेर्नु होला, नेपाल राष्ट्र bank, option B Nepal Arab bank limited, C Nepal bank limited, option D राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? नेपालको प्रथम ब्याङ्क अर्थात् पहिलो ब्याङ्क कुन चाहिँ होला? नेपालको पहिलो ब्याङ्क कुन चाहिँ होला? नेपालको पहिलो bank Nepal bank limited, Nepal bank limited भन्दै हुनुहुन्छ। एकदमै राइट आन्सर हेर्नुहोस्, नेपालको पहिलो ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड हो। योभन्दा अगाडि नेपालमा कुनै पनि ब्याङ्क स्थापना भएका थिएनन्। ब्याङ्कको स्थापना पहिलो ब्याङ्क चाहिँ यही हो। आधुनिक पहिलो ब्याङ्क पनि भनेर सोध्न सक्ला, नेपालको पहिलो आधुनिक ब्याङ्क कुन हो भनेर पनि सोध्न सक्ला, यही ब्याङ्क हो। अनि त्यस्तै गरी नेपाल ब्याङ्क लिमिटेडले यात्रु चेकको सुरुवात पनि गरेको थियो है। यो कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। अब यो नेपाल ब्याङ्क लिमिटेडको बारेमा तपाईँले जानकारी लिँदै गर्दा तपाईँको चाहिँ जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि यिनी कुराहरू थाहा पाउनुपर्छ है, यिनी कुराहरू थाहा पाउनुपर्छ। जस्तै तपाईँको चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो भनेर एउटा क्वेसन यहाँनिर बन्न सक्छ हेर्नुहोस् है। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो, त्यसरी पनि निकै प्रश्न सोधिरहेको छ। 1994 कार्तिक 30 गते है, कसको पालामा भएको थियो भनेर पनि सोधिन सक्छ। राजा त्रिभुवनको पालामा है, कसको पालामा भनेर सोध्यो भने राजा त्रिभुवन भन्ने, बुझ्नुभयो नि, राजा त्रिभुवन भन्ने है, राजा त्रिभुवन भन्ने कहिले भन्यो भने विक्रम सम्वत 1994 कार्तिक 30 गते भन्ने। अनि त्यस्तै गरी अर्को के थाहा पाउनुपर्छ भने यो नेपाल बैंक लिमिटेडमा सर्वसाधारणको कति लगानी थियो, सर्वसाधारणले कति प्रतिशत लगानी गरेका थिए भनेर पनि तपाईँलाई निकै सोधिरहेको छ। 51% चाहिँ नेपाल सरकारले लगानी गरेको हो भने तपाईँको चाहिँ 49% चाहिँ सर्वसाधारणले लगानी गरेका थिए। हेर्नुहोस्, यो ब्याङ्कमा सरकारी ब्याङ्क भए तापनि तपाईँको चाहिँ 49% लगानी चाहिँ नेपाली जनताको थियो, नेपालीहरूको थियो। अनि तपाईँको चाहिँ नेपालको आधुनिक ब्याङ्क भनेर पनि यसै ब्याङ्कलाई चिन्ने गरिन्छ, यसरी पनि थाहा पाउनु पर्यो। अनि त्यस्तै गरी यसको चाहिँ स्थापनाकालीन समयमा चाहिँ तपाईँहरूको अधिकृत पुँजी प्राय यही सोधिरहेको हुन्छ, अधिकृत पुँजी चाहिँ तपाईँको 1 करोड थियो है, 1 करोड थियो अधिकृत पुँजी है, अधिकृत पुँजी 1 करोड थियो। त्यस्तै हेर्नुहोस् त अर्को प्रश्न, यो पनि थाहा पाउनुपर्छ है। हजुरले कृषि विकास ब्याङ्कको तयारी गरे तापनि, राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गरे तापनि, नेपाल ब्याङ्क लिमिटेडको तयारी गरे तापनि, नेपाल राष्ट्र ब्याङ्कको तयारी गरे तापनि यिनी ब्याङ्कहरूको बारेमा त सबै थाहा पाउनै पर्छ। ल हेर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न है, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला। अप्सन ए ले भन्छ विक्रम सम्वत 2024 माघको 10 गते। त्यस्तै गरी अप्सन तपाईँको बी, सी र डी चाहिँ तल राखिएको छ। हेर्नुहोस् अर्को पेजमा सो गर्दैछ यो कम्प्युटरले। हेर्नुहोस् त, अप्सन बीले भन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना विक्रम सम्वत 2026 फागुन 10 गते भन्दैछ। सीले भन्दैछ तपाईँको चाहिँ विक्रम सम्वत 2022 माघ 10 गते। अप्सन डीले भन्छ विक्रम सम्वत 2016 असार 10 गते। अब भन्नुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्क है आरबिबी को स्थापना कहिले भएको थियो है, स्थापना कहिले भएको थियो, कहिले भएको थियो, कहिले? अप्सन सी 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 2022 माघ 10 गते, 2022 माघ 10 गते भन्दै हुनुहुन्छ, जुन निकै महत्त्वपूर्ण प्रश्न हो, निकै राइट एन्सर पनि हो। हेर्नुहोस् त अर्को, अब तपाईँले यो राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा पनि थोरै जानकारी लिइहाल्नुहोस् है, लिइहाल्नुहोस्, तपाईँलाई सोधिन सक्छ। अब तलको मध्ये कुन चाहिँ ब्याङ्कमा 100% लगानी नेपाल सरकारको थियो भनेर सोधिन सक्छ। अब तपाईँको चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ 100% लगानी चाहिँ नेपाल सरकारले नै गरेको हेर्नुहोस् है, नेपाल सरकारले 100% लगानी गरेर स्थापना गरेको थियो वाणिज्य क्षेत्रको विकास गर्नका निमित्त। अब तपाईँहरूको चाहिँ कुनै पनि ब्याङ्क स्थापना हुँदै गर्दा कुनै न कुनै नै ऐन बनाउनु पर्थ्यो। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 छ हेर्नुहोस्, अहिले स्थापना गर्दा गाह्रै छैन, त्यही ऐनलाई टेकेर स्थापना हुन्छन्। यी ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना हुँदै गर्दा कुनै पनि ऐन थिएन क्या, त्यसैले गर्दा आफ्नो ऐन बनाएर स्थापना गरिएको थियो है। अब त्यो स्थापना गर्दै गर्दा तपाईँहरूको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021 कुन ऐन अन्तर्गत स्थापना भएको थियो भनेर सोधिन सक्छ है। अब ब्याङ्क हो, ब्याङ्कको स्थापना भनिसकेपछि 2073 होला भनेर फेरि त्यतातिर जानुभयो भने सक्यो तपाईँको है। अब यसको पनि तपाईँहरूको चाहिँ स्थापनाकालीन कालमा अधिकृत पुँजी चाहिँ 1 करोड नै थियो है, 1 करोड नै थियो, त्यो पनि थाहा पाउनु पर्यो। तिनवटै ब्याङ्कको, तिनवटा सरकारी ब्याङ्कै तपाईँहरूको 1 करोड नै थियो, तिनवटै ब्याङ्कको चाहिँ 1 करोड नै थियो। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले हजुरको के भनिदिँदैछ भने सहकारी ब्याङ्कलाई प्रतिस्थापित गरी कृषि विकास ब्याङ्कको स्थापना कहिले गरिएको हो भन्ने प्रश्न। कृषि विकास ब्याङ्क सुरुमा नै स्थापना भएको होइन नि, पहिला सहकारी ब्याङ्क थियो, त्यसलाई तपाईँहरूको चाहिँ प्रतिस्थापित गरियो, विशेषताहरू थपियो अनि तपाईँहरूको चाहिँ कृषि विकास ब्याङ्कको स्थापना गरियो। विशेषताहरू भनेको कामहरू थपाइयो अनि कृषि विकास ब्याङ्कको स्थापना गरिएको हो। अब यो कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न है, कहिले भएको थियो थाहा छ? कृषि विकास ब्याङ्कका विद्यार्थीले त यो थाहा पाउनै पर्छ, हेर्नुहोस् थाहा पाउनै पर्छ, यो थाहा पाउनै पर्छ, थाहा पाउनै पर्छ। कहिले? अप्सन डी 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 भन्दै हुनुहुन्छ हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि तपाईँको माघकै महिना, यो माघको महिना प्राय ब्याङ्कहरू स्थापना गर्ने महिना हो कि क्या हो नि, त्यस्तै लाग्यो हजुरलाई? डी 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 गुड। त्यस्तै हेर्नुहोस् त, अब हामी जाउँ यो कृषि विकास ब्याङ्कको बारेमा पनि थोरै तपाईँले जानकारी लिइहाल्नुहोस् है।
कृषि विकास ब्याङ्कसँग सम्बन्धित जानकारी जस्तै तपाईँहरूको चाहिँ स्थापना कुन ऐनलाई टेकेर भएको थियो भनेर सोधिन सक्छ, 2024 है, कृषि विकास ब्याङ्क ऐन 2024। अनि त्यस्तै गरी अब तपाईँलाई प्राय यसको चाहिँ अब तपाईँहरूको चाहिँ अधिकृत पुँजी भनेको चाहिँ 1 करोड नै हो यसको पनि। अब प्राय तपाईँलाई चाहिँ के सोध्छ भने कृषि विकास ब्याङ्क चाहिँ स्थापना हुँदै गर्दा तपाईँको चाहिँ ए क्लासको लाइसेन्स लिएको थिएन क्या। यसले ए क्लासको लाइसेन्स लिएको कहिले हो भने 2062, हेर्नुहोस् है, वाणिज्य ब्याङ्कको कार्य गर्नका निमित्त राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएको 2062 चैत्र 3 गते है, चैत्र 3 गते। यो कुरा एकदमै सोधिरहेको छ है, 2062 है। अनि तपाईँको चाहिँ चैत्र भनेपछि 12 महिना कति 3 गते, हेर्नुलाई यो डेटमा चाहिँ यसले ए क्लासको लाइसेन्स लिएको थियो नेपाल राष्ट्र ब्याङ्कबाट। नेपाल राष्ट्र ब्याङ्कले यो टाइममा चाहिँ यो डेटमा चाहिँ लाइसेन्स दिएको हो, यो कुरा पनि तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै गरी क्वेसन नम्बर 6 हेर्नुहोस्, कृषि विकास ब्याङ्कको स्थापना कालमा अधिकृत पुँजी कति थियो भन्ने प्रश्न है। कति थियो रे अधिकृत पुँजी? अधिकृत पुँजी कति थियो भन्नुहोस् त, कति थियो? कति थियो? नोट बनाएर राखे पनि हुन्छ। कति थियो? 1 करोड है, 1 करोड। यो तपाईँहरूको चाहिँ यो 1 करोड आरबिबी को पनि हो, हेर्नुहोस् फेरि आरबिबी को पनि यही थियो अनि एनबिएल को पनि यही थियो, अनि तपाईँको कृषि विकास ब्याङ्क त भइहाल्यो एडिबिएल है। अब तपाईँ चाहिँ कुनै पनि ब्याङ्कको तयारी क्लास लिने हो भने स्क्रिनमा नम्बर देख्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गर्ने अनि तपाईँले चाहिँ क्लासेसहरूमा जोइन गर्न सक्नुहुनेछ है। हाम्रो यो सक्सेस एकाडेमीमा 12 को 12 महिना अनलाइन फिजिकल दुवै क्लास चल्छन् है। हामीले त्यति धेरै फी स्ट्रक्चर पनि लिँदैनौँ, एकपटक एडमिसन भइसकेपछि तपाईँ नाम ननिकाल्दासम्म चाहिँ पढ्न पाउनुहुन्छ, त्यतिसम्मको हामीले सर्भिस दिने गरेका छौँ है अनलाइनमा। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 ले हजुरको के भनिदिँदैछ भने नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कुन ऐन अन्तर्गत गरिएको थियो? हेर्नुहोस् है, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कुन ऐन अन्तर्गत गरिएको थियो? यो निकै महत्त्वपूर्ण प्रश्न, तर धेरै स्टुडेन्टहरू झुकिनुहुन्छ है, धेरै स्टुडेन्टहरू झुकिनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 हैन, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बीमा, सीमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 63, अनि अप्सन डीमा छ तपाईँको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। अब गेस गरिदिनुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला। अब यहाँनिर यी दुईवटा त भन्दै भन्नुहुन्न तपाईँले, हो यसमा तपाईँको कन्फ्युजन क्या, यसमा कन्फ्युजन, ब्याङ्कहरूको वर्गीकरण कुन ऐनले गरेको थियो भनेर सोध्छ अनि तपाईँलाई कन्फ्युज हुन्छ है, कुन कन्फ्युज हुन्छ, कुन ऐनले होला? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063ले है, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063ले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण गरेको थियो। A class, B class, C class र डी क्लासमा है, ए क्लास, बी क्लास र सी क्लास अनि डी क्लासमा। यही ऐन परिमार्जन भएर अहिले 73 भएको छ, सबै कुराहरू 73मा राखिएको छ अहिले चाहिँ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 ले के भन्दैछ भने नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ भन्नुहोस् त, कति तहमा वर्गीकरण गरिएको छ? 4 तहमा। निकै सजिलो प्रश्न है, तर सोध्छ हेर्नुहोस्, कति नपढेका विद्यार्थीहरूलाई यो पनि थाहा हुँदैन है। तपाईँहरूले पढिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, न त तपाईँको सजिलो भएको छ। अब पढ्दै नपढेकालाई थाहा नै हुँदैन कति तहमा वर्गीकरण गरेको छ, कुन ऐनले वर्गीकरण गर्यो, के रहेछ, के को आधारमा वर्गीकरण गर्यो, केही पनि थाहा हुँदैन नपढ्यो भने। हेर्नुहोस् यो प्रश्नले के भन्दैछ भने नेपालमा ब्याङ्किङ व्यवसायमा सरकारी लगानी ब्याङ्कहरूको विकास गर्ने क्रम कहिलेसम्म कायम गरिएको थियो? अर्थात् तपाईँहरूको चाहिँ सरकारी ब्याङ्कहरू स्थापना है, सरकारी ब्याङ्कहरू स्थापना कहिलेसम्म चाहिँ भएका थिए भन्ने प्रश्न छ। 2041 है, यो पनि तपाईँ धेरैले मिलाइसक्नु भएको छ है। नेपालको ब्याङ्किङ व्यवसायमा उदारीकरणको प्रारम्भ कहिलेदेखि भएको हो भन्ने प्रश्न। अब यो उदारीकरण भनेको बुझ्ने है, उदारीकरण भनेको बुझ्ने, यो उदारीकरण भनेको के चाहिँ हो भने जो कोहीले पनि ब्याङ्क खोल्न पाउने नीतिलाई उदारीकरण भनिन्छ है। जो कोहीले पनि ब्याङ्क खोल्न पाउने नीतिलाई, सिस्टमलाई उदारीकरण भनेर भन्ने गरिन्छ हो। जो कोहीले पनि ब्याङ्क तथा वित्तीय संस्था खोल्न पाउने नीति उदारीकरण कहिलेदेखि भयो? कहिलेदेखि? 2041, 2041, 2041 भन्दा अगाडि चाहिँ प्राइभेट सेक्टरले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्न पाउँदैनथे। नेपाल सरकारले मात्रै, सरकारी ब्याङ्कहरू मात्रै खोल्न मिल्थ्यो, प्राइभेट सेक्टरबाट ब्याङ्क खोल्न मिल्दैन थियो। 2041 भन्दा पछाडि मात्रै भएको हो है, उदारीकरण भइसकेपछि मात्रै प्राइभेट सेक्टरबाट चाहिँ ब्याङ्कहरू स्थापना भएका हुन्। धेरै ब्याङ्कहरू स्थापना भए त्यस पछाडि चाहिँ है।
अब तपाईहरुको चाहिँ उदारीकरण भइसके पश्चात पहिलो तपाईहरुको चाहिँ प्राइभेट सेक्टरबाट स्थापना भएको बैंक भनेको हालको नबिल बैंक हो। पहिला चाहिँ यसलाई नेपाल अरब बैंक लिमिटेड भनेर भन्ने गरिन्थ्यो। अब तपाईको चाहिँ यसरी क्वेसन सोधिन सक्छ एक्जाममा, विदेशी लगानी र स्वदेशी लगानीको संयुक्त सहभागितामा स्थापित नेपालको पहिलो बैंक कुन चाहिँ हो? अर्थात् आर्थिक उदारीकरण अर्थात् व्यावसायिक बैंकिङ क्षेत्रको व्यावसायिक उदारीकरण भइसके पश्चात स्थापना भएको पहिलो प्राइभेट बैंक कुन चाहिँ हो भनेर सोध्यो भने नेपाल अरब बैंक लिमिटेड अर्थात् हालको तपाईको चाहिँ नबिल बैंक। अप्सनमा तपाईलाई चाहिँ नबिल बैंक पनि दिन सक्छ है। अहिले तपाईको चाहिँ नेपाल अरब बैंक लिमिटेडलाई नबिल बैंकको रूपमा पनि चिन्ने गरिन्छ। अर्थात् तपाईको चाहिँ अहिले नाम परिमार्जन गरेर नेपाल अरब बैंक लिमिटेडलाई नबिल बैंक बनाइएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपाल अरब बैंक लिमिटेडको स्थापना कहिले भएको हो भन्ने प्रश्न है। नेपाल अरब बैंक लिमिटेडको स्थापना कहिले भएको हो भन्ने प्रश्न, यो खालको प्रश्न पनि सोधिन सक्छ है। बैंकिङ क्षेत्रको उदारीकरण भइसके पश्चात स्थापना भएको पहिलो बैंक हो। हेर्नुहोस्, यो आर्थिक उदारीकरण अर्थात् व्यावसायिक उदारीकरण भइसके पश्चात स्थापना भएको पहिलो बैंक हो नेपाल अरब बैंक लिमिटेड। यसको स्थापना कहिले भएको थियो भन्ने प्रश्न, कहिले भएको थियो, कहिले भएको थियो भन्नुहोस् त? 41 असाढ 29 गते हो। सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। ए ए ए भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, जुन एकदमै राइट आन्सर। विक्रम सम्वत 2041 असाढ 29 गते नै तपाईँको चाहिँ विदेशी र नेपाली मिलेर नेपाल अरब बैंक लिमिटेडको स्थापना गरिएको थियो। हालको नबिल बैंक है, हालको नबिल बैंक है, हालको नबिल बैंक लिमिटेड। हेर्नुहोस् त, नेपाल अरब बैंक लिमिटेडको बारेमा पनि थोरै तपाईँले जानकारी लिइहाल्नुहोस् है, थोरै जानकारी लिइहाल्नुहोस्, तपाईँलाई एकदमै सोध्ने सम्भावना धेरै रहन्छ। अब यसमा थाहा पाउनु पर्ने एउटा भनेको अधिकृत पुँजी है, अधिकृत पुँजी। अब योभन्दा अगाडि स्थापना भएका सबै ब्याङ्कहरूको अधिकृत पुँजी चाहिँ तपाईँको 1 करोड नै थियो भने यसको चाहिँ 3 करोड थियो है। यसको नबिल ब्याङ्कको स्थापनाकालीन समयमा चाहिँ यसको अधिकृत पुँजी 3 करोड थियो। अर्को भनेको नेपाली लगानीकर्ता प्लस तपाईँको चाहिँ साउदी अरेबियाको दुबई ब्याङ्क लिमिटेडले लगानी गरेको थियो यो ब्याङ्कमा है, यो ब्याङ्कमा। अब तपाईँलाई यसरी सोधिन सक्छ इक्जाममा है, नेपाल अरब ब्याङ्क लिमिटेडमा है स्थापनाकालीन समयमा नेपाली लगानीकर्ताको अतिरिक्त कुन चाहिँ विदेशी ब्याङ्कले लगानी गरेको थियो भनेर सोधिन सक्छ। साउदी अरेबियाको दुबई ब्याङ्क लिमिटेड है, साउदी अरेबियाको दुबई ब्याङ्क लिमिटेड थाहा पाउने है, साउदी अरेबियाको दुबई ब्याङ्क लिमिटेड है, नेपालको फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क पनि हो यो, फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क पनि हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालको पहिलो विकास ब्याङ्क कुन हो भन्ने प्रश्न है। नेपालको पहिलो विकास ब्याङ्क, अप्सनहरू हेर्नुहोला, नेपाल ब्याङ्क लिमिटेड, ग्रामीण विकास बैंक, नेपाल विकास बैंक, नेपाल औद्योगिक विकास निगम NIDC। नेपालको पहिलो विकास बैंक कुन चाहिँ होला? कुन चाहिँ होला? NIDC, Nepal औद्योगिक विकास निगम भन्दै हुनुहुन्छ, जुन एकदमै राइट एन्सर है, NIDC है, NIDC। निकै सोधिराख्ने प्रश्न। ए क्लासको पहिलो ए क्लासको ब्याङ्क भन्यो भने तपाईँको नेपाल ब्याङ्क लिमिटेड भइहाल्यो। बी क्लासको चाहिँ नेपाल औद्योगिक विकास निगम NIDC। यसको स्थापना विक्रम सम्वत 2016 सालमा है। अनि त्यस्तै गरी NIDC को पुरा रूप प्राय यो सोधिरहेको हुन्छ है, प्राय तपाईँको चाहिँ यो पुरा रूप सोधिरहेको हुन्छ, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन है, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन, यसलाई पनि तपाईँले नोट गरेर राख्ने। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भने नेपालको पहिलो वित्त कम्पनी कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सन ए लाई हेर्नुहोला, नेपाल आवास वित्त कम्पनी राखिएको छ। अप्सन बीमा गोर्खास फाइनान्स राखिएको छ, सीमा गुडविल फाइनान्स राखिएको छ भने अप्सन डीमा आइसिएफसी राखिएको छ है, आइसिएफसी फाइनान्स। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? अप्सन ए बी सी डी है, option A B C D, option A B C D के चाहिँ हुन सक्ला? अप्सन ए ए ए भन्दै हुनुहुन्छ नेपाल आवास वित्त कम्पनी है। नेपाल आवास वित्त कम्पनीको स्थापना चाहिँ 2049 साल है, 49 साल श्रावण 11 गते भएको थियो। कहिलेकाहीँ तपाईँको यो कहिलेकाहीँको कुरा गर्दैछु, एनआरबीका लागि चाहिँ निकै महत्त्वपूर्ण छ, अन्य ब्याङ्कका लागि कहिलेकाहीँ सोधिन सक्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालमा बैंक तथा वित्तीय संस्थालाई कुन ऐनले वर्गीकरण गरेको थियो? यो डबल भयो है, दोहोरियो। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 है। त्यस्तै अर्को प्रश्न हेर्नु होला है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। त्यस्तै क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ भने विश्वको पहिलो आधुनिक बैंक कुन चाहिँ हो भन्ने प्रश्न। विश्वको पहिलो आधुनिक बैंक है, विश्वको पहिलो आधुनिक बैंक कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला, Bank of England, Bank of Italy, Bank of France, option डीमा छ नेपाल बैंक लिमिटेड। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? विश्वको पहिलो आधुनिक बैंक, नेपालको पहिलो आधुनिक बैंक भन्यो भने नेपाल बैंक लिमिटेड भइहाल्यो। हेर्नुहोस्, नेपालको हकमा चाहिँ नेपाल बैंक लिमिटेड है, नेपाल बैंक लिमिटेड। तर विश्वको हकमा कुन होला? कुन होला? बैंक अफ इङ्ल्यान्ड है, बैंक अफ इङ्ल्यान्ड है। बैंक अफ इङ्ल्यान्ड विश्वको पहिलो आधुनिक बैंक चाहिँ तपाईँको बैंक अफ इङ्ल्यान्ड हो, जानकारी होस् है। नेपालको चाहिँ तपाईँको नेपाल बैंक लिमिटेड भयो, विश्वको कुरा गर्यो भने तपाईँको बैंक अफ इङ्ल्यान्ड है। बैंक अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो भनेर पनि सोधिन सक्छ। जुलाई 27 1694 है, जुलाई 27 1694। त्यस्तै क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले हजुरको के भन्दैछ भने विश्वमा आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ? विश्वमा आधुनिक बैंकको सुरुवात कुन देशबाट भएको मानिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, जर्मनी, इटाली, बेलायत, संयुक्त राज्य अमेरिका। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? आधुनिक बैंकको सुरुवात विश्वमा, नेपालमा भनियो भने नेपाल बैंक लिमिटेडबाट हैन। नेपालको पहिलो आधुनिक बैंक कुन हो भनेर सोध्यो भने नेपाल बैंक लिमिटेड भइहाल्यो। ल भन्नुहोस् त, आधुनिक बैंकको सुरुवात गर्ने देश भन्दैछ है, देश भन्दैछ कुन चाहिँ होला? बेलायत हो, बेलायत हो, बेलायत हो। 17 को राइट आन्सर गेस गर्नुहोस् त, 17 को राइट आन्सर गेस गर्नुहोस् त। बेलायत नै हो सर भन्नुहुन्छ, जुन एकदमै राइट आन्सर है, जुन निकै राइट आन्सर, निकै राइट आन्सर। ल त्यस्तै क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ भने है, क्वेसन नम्बर 18 ले के भन्दैछ भने टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कसँग गाभिएको थियो भन्दैछ है। टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कसँग गाभिएको थियो भन्ने प्रश्न छ। टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कसँग गाभिएको थियो भन्ने क्वेसन्स। कहिले गाभिएको हो, कहिले गाभिएको हो गेस गर्नुहोस् त, निकै महत्त्वपूर्ण प्रश्न है यो पनि। टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कसँग गाभिएको थियो भन्ने प्रश्न, गाभिएको थियो भन्ने प्रश्न। 2040 मङ्सिर 15 गते हो, 2040 मङ्सिरको 15 गते हो, 2040 मङ्सिरको 15 गते, 2040 मङ्सिरको 15 गते भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, जुन निकै राइट आन्सर। त्यस्तै आजको अन्तिम प्रश्न अर्थात् क्वेसन नम्बर 19 हेर्नु होला। क्वेसन नम्बर 19 ले के भन्दैछ भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हुनुभन्दा पूर्व है, यो 73 पूर्व चाहिँ कुन ऐनले बैंक तथा वित्तीय संस्थालाई कन्ट्रोल गरेको थियो भन्ने प्रश्न है। बैंक तथा वित्तीय संस्थालाई कन्ट्रोल गर्नका निमित्त कुन ऐन बनाइएको थियो त 73 भन्दा अगाडि, 73 भन्दा अगाडि भन्नुहोस् त कुन ऐन? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 है, यो ऐन प्रचलनमा रहेको थियो। ल आजको तपाईको प्र्याक्टिस सेसनको क्लास यति नै, लगभग टाइम हुन लागिसक्यो। यदि तपाई चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरूमा जोडिने हो भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्ने, बुझ्ने र आफूलाई एडमिसन गराएर सक्सेस एकाडेमीले सञ्चालन गर्ने प्रभावकारी क्लासमा जोइन भएर आफ्नो तयारीलाई निरन्तर रूपमा अगाडि लैजान सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।